नमस्ते सबैजनामा। सफल व्यक्तिहरूका भनाइहरू हाम्रो विशेष श्रृङ्खलामा आज चौथो दिन। कल्पना गर्नुहोस् त, एउटा यस्तो व्यक्ति जसले बिना हतियार एउटा विशाल साम्राज्यलाई हल्लायो, जसको शान्तिपूर्ण प्रतिरोधको शक्तिले संसारलाई न्याय र स्वतन्त्रताको नयाँ पाठ सिकायो। यो अरू कोही नभएर महात्मा गान्धी हुन्। राष्ट्रपिता भनेर चिनिने भारतलाई स्वतन्त्रता दिलाउन नेतृत्व गर्ने एक महान आत्मा। आज हामी उनको त्यही अहिंसात्मक दर्शन र सामाजिक परिवर्तनप्रतिको अटल विश्वासबाट चुनिएका केही प्रेरणादायी भनाइहरू सुन्नेछौँ। यी भनाइहरूले हामीलाई शान्तिपूर्ण तरिकाले आफ्नो हकको लागि लड्न, सत्यको मार्गमा हिँड्न र संसारलाई अझ राम्रो बनाउन प्रेरित गर्नेछन्। त्यसो भए आउनुहोस्, महात्मा गान्धीको शब्दहरूमा डुबौँ र उहाँको शान्ति र सत्यको मार्गबाट केही सिकौँ। विश्वास नदेख्नु कमजोरी हो, विश्वास गर्न इन्कार गर्नु शक्ति हो, तर विश्वास गर्न नपाउनु दुर्भाग्य हो। वास्तविक धन सुन र चाँदी होइन, बरु स्वस्थ शरीर र मन हो। तपाईले संसारमा जुन परिवर्तन देख्न चाहनुहुन्छ त्यो आफै बन्नुहोस्। कमजोर व्यक्तिले कहिल्यै क्षमा गर्न सक्दैन, क्षमा त बलवान व्यक्तिको गहना हो। यदि हामी सबैले बदला लिइरह्यौँ भने यो संसार अन्धकारमा डुब्नेछ। आजलाई यसरी जिउनुहोस् कि यो तपाईको अन्तिम दिन हो र यसरी सिक्नुहोस् कि तपाई सधैँ जीवित रहनुहुनेछ। सुरुवातमा तिनीहरूले तिमीलाई नजरअन्दाज गर्नेछन्, त्यसपछि हाँसोमा उडाउनेछन्, त्यसपछि तिमीसँग लड्नेछन् र अन्तत विजय तिम्रो हुनेछ। आफ्नो जीवनलाई यस्तो बनाउनुहोस् कि त्यो अरूको लागि प्रेरणा बनोस्। सत्य कहिल्यै कमजोर हुँदैन, बरु सधैँ बलियो हुन्छ। व्यक्तिको पहिचान उसको कपडाले होइन, उसको चरित्रले देखाउँदछ। आजको ज्ञानको यात्रा यहीँ टुङ्गिन्छ। तपाईहरूको अमूल्य समयको लागि धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखेर बताउनुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला अनि तपाई यस्तै रोचक र जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग रहनुहोस्। हामी छिट्टै अर्को नयाँ एपिसोडमा भेट्ने बाचा गर्दै तबसम्मको लागि बिदा मागे। तपाईको दिन शुभ रहोस्। धन्यवाद।